आज तपाईँहरूलाई यो अस्ट्रेलियाको ताजमेनिया सिटीको एउटा गाउँमा रहेको म्युजियममा चाहिँ तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। यहाँ एउटा ट्रेनलाई यहाँको यो स्थानीय जनताहरूले अथवा ताजमेनियाका जनताहरूले आफ्नो सम्पदामा चाहिँ यो ट्रेनले चाहिँ नराम्रो बनाउँछ अथवा हाम्रो संस्कृतिहरूलाई चाहिँ आधुनिकताले चाहिँ जित्छ भनेर ट्रेनलाई चल्न नदिएकोले यसलाई म्युजियम बनाएर राखिएको रहेछ। र यो ट्रेनभित्र चाहिँ विभिन्न किसिमका खाद्य परिकारहरू र यो सँगसँगै एउटा म्युजियम पनि राखेको पाइयो र म्युजियम पनि म तपाईँहरूलाई चाहिँ देखाउने छु। र यहाँ सबै चिज एकदम राम्रो, स्वच्छ र वातावरण यहाँ कतै फोहोर नहुने र सबै मानिस अनुशासित देखियो। र अरू कुरो चाहिँ म फेरि तपाईँहरूलाई जोड्दै जानेछु र हेरेर मनोरञ्जन लिनुहोस्। हवस् त। रेललाई एउटा निश्चित ठाउँमा राखेर यसलाई चाहिँ यहीँ नै होटल पनि बनाइएको छ र यहाँ चाहिँ यात्रुहरू, पर्यटकहरूलाई चाहिँ बस्ने र नास्ताहरू खाने, खाना खाने र बिल्टङ एन्ड बियर भनेर लेखिएको छ यसमा। र यसमा चाहिँ अब यहाँभित्र विभिन्न किसिमका सामग्रीहरू प्रस्तुत गरिएको छ। र यहाँका खानाको लागि पनि होटल पनि छ। चियोस क्वालिटी इङ्ग्लिस स्विट भनेर भनेको छ। यहाँ चाहिँ विभिन्न खाले मिठाईहरू पनि पाइने छ। यस्तो किसिमले यहाँ आउने आगन्तुकहरूलाई, पर्यटकहरूलाई चाहिँ स्वागत गर्ने र यो मनोरञ्जन दिलाउने काम पनि हुँदो रहेछ। र यहाँ चाहिँ एउटा यो पर्यटकीय स्थल हो र यहाँ हेर्ने धेरै ठाउँहरू पनि छन् र बिस्तारै बिस्तारै म सबै तपाईँहरूलाई देखाउनेछु। हस् त, धन्यवाद। यहाँ एउटा रेललाई म्युजियमको रूपमा राखिएको छ र चाहिँ यो रेलमा नै होटल पनि बनाइएको रहेछ र यहाँ यसमा सबै खाले सामानहरू पाइने र रेस्टुरेन्ट समेतको यो पुरानो सामानहरू बिक्रीको लागि राखेको म्युजियम रहेछ यो। विभिन्न खाले सामानहरू छन्। पुराना सामानहरू, छाप, बुट्टा हान्ने, विभिन्न खाले बुट्टाहरू बनाउनको लागि सामानहरू। र यो चाहिँ ठुलो तामाको भाँडा छ। त्यस पछाडि यो धारो भइहाल्यो, यो ह्याङ्गरहरू भयो, यो झोलाको सेपहरू होइन, बज्ने रहेछ घन्टी जस्तो।
यो जुत्ताहरू बनाउने सेप, यो नाप्ने भाँडो, यो भयो। नेपालबाट ल्याएको सामानहरू।